रोपेको 21 देखि 29 दिनसम्ममा पहिलो गोडाइ हामीले गर्नुहोस् भन्छौँ। मल छर्दाखेरि डिएपी चाहिँ पहिला हाल्नु, किरा हुन्छ त्यसमा अन्डा पनि पारेको हुन्छ। यो चाहिँ हैन, यसमा चाहिँ यो आची गरेको छ, यसले यहीँ खान्छ अनि बच्चा बनाउँछ अनि यो उडेर जान्छ।
ओहो, यहाँ पुरै यो त कामै नलाग्ने भएर कोहिरा जाने रहेछ नि त।
बुझौँ न।
यो सालको तपाईँको धान कतिको फस्टाएको छ? कतै रोग तथा किरा त लागेको छैनन्? नमस्कार, कार्यक्रम बुझौनमा स्वागत छ। म बालिका मादेन। आज हामी कार्यक्रम बुझौनमा धान बालीबारे कुराकानी गर्दैछौँ। कुराकानीका लागि म आइपुगेकी छु नेपाल कृषि अनुसन्धान परिषदको कार्यालय ललितपुर स्थित खुमलटार। कुराकानीका लागि आज मसँग हुनुहुन्छ धानबाली विज्ञ डाक्टर सुशील राज सुवेदी। अहिले त धान गोड्ने बेला पनि भइसक्यो होइन, कतिले धान गोड्दै हुनुहुन्छ होला, कतिले सकाइसक्नुभयो होला।
हजुर,
खास गरी यो धानको गाँच कस्तो भयो भने चाहिँ भोलि पर्सि राम्रो बाला लाग्ने हो नि। यसको एउटा धानको गाँचै हेरेर कुरा गरौँ न।
यस्तो छ म्याम, यो चाहिँ हाम्रो खुमल 15 भन्ने, यो 16 भन्ने जात हो। यो चाहिँ हामीले खुमल बासमती 16 भनेर रिलिज गरेका छौँ, अहिले किसानको लागि सिफारिसमा गरेका छौँ।
हजुर।
यो जात चाहिँ हाम्रो मसिनो खालको र अलिकति बास्नादार पनि, मध्य पहाडको लागि अहिलेसम्म बास्नादार धान हामीले रिलिज गरेका थिएनौँ सिफारिसमा, तर यो चाहिँ मध्य पहाडको लागि अलिकति बास्ना आउने खालको र खान मिठो खालको हो। र यो यस्तो छ, हाम्रो के छ भने गाँच कति ल्याउने र हाम्रो जुन रोप्ने दूरीको आधारमा चाहिँ गाँचलाई हामीले डिटरमाइन गर्छौँ।
ए।
कसरी भने अब जस्तो हामीले यो 20-20 रोपेका छौँ भनेपछि यसमा कम्तीमा पनि 9वटा चाहिँ हामीले बाला आउने गाँच बनायौँ भने, जस्तो यो चाहिँ 9वटा भन्दा माथि गऱ्यौँ भने हाम्रो चाहिँ उत्पादनमा 5 टनभन्दा माथि आउँछ एक हेक्टरमा।
ए।
त्यो भनेको 5000 केजी होइन, त्यो भनेको अब 5000 भयो भने एक रोपनीमा 250 केजी आउने भयो। त्यो गर्नको लागि चाहिँ कम्तीमा 9देखि 12-13वटासम्म बनाउनु पर्यो। यो चाहिँ एकदम इफेक्टिभ टिलर भन्छौँ हामी, एकदम बाला लागेको राम्रो बाला भएको चाहिँ 9देखि 13वटा बनाउनुपर्छ।
यो त
र धेरै गाँजा आयो भने पनि धेरै फल्ने कुरो हुन्न, किनभने हामीले मलखाद कति दिन्छौँ त्यसैको आधारमा हामीले गाँज राख्ने। धेरै गाँजा आयो भने के हुन्छ भने तपाईँको मल पुगेन भने बाला छोटो हुन्छ, दाना स्याप्रो हुन्छ, जसले गर्दाखेरि उत्पादनमा कम हुन सक्छ।
तपाईँहरूको सिफारिसको जात भयो, यो त मजाले फस्टाएको जस्तो देखिन्छ होइन।
हजुर हजुर
अनि यसरी नै अरू पनि फस्टाउनुको लागि त यतिखेर गोडमेल गरेर सक्ने र गोडमेल हुँदै गरेको अवस्था पनि होला कतिपय ठाउँहरूमा होइन।
हजुर।
उहाँहरूले चाहिँ कस्तो कुरामा ध्यान दियो भने चाहिँ अब पछि राम्रो हुन्छ बाली?
अब यस्तो छ, 21 रोपेको 21देखि 29 दिनसम्ममा पहिलो गोडाइ हामीले गर्नुहोस् भन्छौँ र त्यसपछि दोस्रो गोडाइ चाहिँ 45 भन्दा माथि, त्यो पनि हेरेर अब कन्डिसन हेरेर झार कति छ। जब अब यो अवस्थामा आयो नि, यो त अब फुल फुल्ने अवस्थामा छ, हेर्नुहोस् तपाईँहरू यहाँ फुल लगभग लगभग 10%को फुल देखिएको छ यहाँ प्लटमा भने यो फुल फुल्ने अवस्था छ भने अब यसमा झार टिप्नुपर्ने अवस्था हुँदैन।
हजुर हजुर। ए,
अब एकैचोटि तपाईँको अब साह्रै ठुलो झार भयो भने मात्रै हो, नत्र यसमा पानी लगाइदिएपछि अब यो झार बढ्नेवाला छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ किसानलाई के भन्छौँ भने 21-22 दिनदेखि 29-30 दिनसम्म पहिलो गोडाइ गर्ने, बुट्टा टिप्ने भन्छौँ हामी, र त्यसपछि झारको अवस्था हेरेर 45 पछि गर्ने हो।
गोडाइ गर्नु पर्यो।
अब अहिले त विषादीहरू पनि छन् धेरै झार गोड्ने होइन, झार मार्ने, अनि मेसिनहरू नै आएको छ हाम्रो झार गोड्ने। अब अहिले मतलब महिला फ्रेन्डली मेसिनहरू पनि हामीले डेभलप गरेका छौँ।
इन्ट्रोड्युस गराउनु भएको छ।
हजुर
जस्तै यहाँ अलिकति अगाडि धानको बाला आइसकेको छ होइन, त्यो धान हेर्दै कुरा गरौँ न हामी।
हजुर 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 हजुर
अब यो धानको बाला कतिपय अवस्थामा त आउँदैन पनि होइन। अनि यो धान गोडिसकेपछि चाहिँ किसानले के के कुरामा ध्यान दिनुपर्छ?
हो। अब यस्तो छ,
जस्तै तपाईँले दुईचोटि गोड्ने कुरा गर्नुभयो होइन, त्यस पछाडि पानी लाउनुपर्छ पर्दैन, त्यस पछाडि गर्ने स्याहार सुसार के हो?
यस्तो छ, धानको व्यवस्थापन कस्तो छ भने धान खेतीमा तपाईँको 25%देखि धानको जात र 25% जति चाहिँ धानको जात र बिउको क्वालिटीले उत्पादनमा टेवा गर्छ भने 75% चाहिँ व्यवस्थापनले लिइरहेको हुन्छ। व्यवस्थापन भनेको के हो भने माटोको अवस्था, पानी, जोताइदेखि लिएर यसको गोडाइ, मलखाद, त्यो सबैको व्यवस्थापनले चाहिँ 75% भनेपछि हाम्रो वेटेज हेर्ने हो भने व्यवस्थापनले बढी लिन्छ, किन जात मैले राम्रो लगाएको छु भनेर मात्रै उत्पादन आउँदैन। त्यसले गर्दा व्यवस्थापन पनि त्यही अनुसारको हामीले गर्नुपर्ने अवस्था छ।
यो ठ्याक्कै मल चाहिँ कतिखेर छर्नु उपयुक्त हुन्छ नि?
मल चाहिँ हेर्नुहोस्, पहिला रोप्दाखेरि पहिला हाल्छन् मान्छेले, युरिया मात्रै हालिदिन्छन्, अनि त्यसपछि डिएपी पोटास त हाल्दै हाल्दैनन् होइन।
हो।
त्यसले गर्दाखेरि हामीले चाहिँ सिफारिस के गरेका छौँ भने मल छर्दाखेरि डिएपी चाहिँ पहिला हाल्नुहोस्। डिएपी भनेको के हुन्छ भने फस्फरस पनि हुन्छ र नाइट्रोजन पनि हुन्छ, दुइटै मल हुन्छ। त्यसले युरियाको काम गरिहाल्छ नि, नाइट्रोजन दिइरहेछ त, त्यो बच्चाले त धेरै खाने होइन नि त। भनेपछि त्यो बेलामा डिएपी मात्रै प्रयोग गरे हुन्छ। र नाइट्रोजनलाई चाहिँ जुन युरिया छ त्यसलाई चाहिँ स्प्लिट डोजमा, जति सक्या स्प्लिट डोजमा भनेको छुट्टा छुट्टै फरक फरक, किनभने एकैचोटि हालिदिनु भयो भने त्यो लिचिङ हुन्छ, त्यो बगेर जान्छ नाइट्रोजन।
जस्तै सुशीलजी, यहाँ चाहिँ बाला पनि लागिसकेको छ होइन धानमा।
हजुर।
अब कतिपय अवस्थामा त अलि पछि मात्रै धानको बाला लाग्ने हुन्छ। यो बाला त लागिसकेको छ तर यहाँ किरा लागेको छैन मैले हेर्दाखेरि, तपाईँहरूकै निगरानीमा पनि होला भएर होला। खास गरी यो धानको बाला लाग्नुभन्दा अगाडि धानहरूमा चाहिँ के कारणले कस्ता कस्ता रोगहरू लाग्छ अथवा किराहरू लाग्छ त्यो पनि भनिदिनुहोस् न।
किरा चाहिँ अलिअलि लागेको छ यहाँ, जस्तै हेर्नुहोस् है, यहाँ पनि यो पनि यसमा पनि ढुसी लागेको छ है, यो पुरै ढुसी लागेको छ।
जस्तै यहाँनिर यो किरा लागेको भयो होइन त? अहो,
अनि यो छ नि, यो चाहिँ तपाईँको बोरर लागेको हो, यो फेद कटुवा क्या, यो स्टिममा खाएको छ यसले।
अलि यता पनि रहेछ।
अनि यसलाई चाहिँ अब नेपालमा पहिला यो चाहिँ यहाँ तपाईँ किरा पनि देख्न सक्नुहुन्छ है, होइन, किरा पनि देख्न सक्नुहुन्छ।
एहे, किरै रहेछ नि यहाँ त।
यो यसरी स्वाट्ट निस्क्यो भने यो चाहिँ किरा हुन्छ, त्यसमा अन्डा पनि पारेको हुन्छ। यो चाहिँ होइन, यसमा चाहिँ यो आची गरेको छ यसले यहीँ खान्छ अनि बच्चा बनाउँछ अनि यो उडेर जान्छ।
ओहो, यहाँ पुरै यो त कामै नलाग्ने भएर कोहिरो जाने रहेछ नि त। यो किरा भागिसकेको हो?
एडल्ट भएर यहाँ रहेछ, यहाँ
एहे, हो रहेछ। ओहो, भने यो किरा चाहिँ यहाँ कसरी लाग्यो, के कारणले किरा लाग्यो होला? अनि
अब यो स्टिम बोरर चाहिँ पहिला हाम्रो नेपालमा त्यति धेरै यो समस्याको किरा होइन, हामीले चाहिँ यसलाई चाहिँ 5% भन्दा मुनि नै देख्थ्यौँ। अब अहिले चाहिँ यो वर्षै पछि अलिअलि अलिअलि गरेर बढी देख्न थालेको छ। यो जुन हामीले हेरेको चाहिँ नेपालमा अझैसम्म चाहिँ विषादी प्रयोग गर्नुपर्ने खालको छैन। अहिले चाहिँ नेपालमा जस्तो मध्य पहाडमा चाहिँ धेरै चाहिँ खपटे किरा जुन बिटल भन्छ हो, त्यसले चाहिँ अलिकति बढी असर देखाइरहेछ।
खपटे किरा।
यसपालिको जुन पानी धेरै पर्यो अनि त्यसपछि तापक्रम पनि अलिक बढी भएको हुनाले चाहिँ त्यो खपटे किरा बढी आइरहेको छ, धेरै ठाउँबाट रिपोर्टिङ पनि भइरहेछ। हामीले ल ल यसो यसो गर्नुहोस् पनि भनिरहेछ। अनि
त्यसलाई चाहिँ के गरेर भगाउने अथवा नियन्त्रण गर्ने नि अब?
अब यस्तो छ, खपटे किराको र को कुरो के छ भने पहिलो कुरो चाहिँ त्यसले चाहिँ यो टुप्पोबाट अन्डा पार्छ।
एहे।
पहिलो कुरो चाहिँ सकिन्छ भने त्यो अन्डाहरू चाहिँ नाश गर्नु पर्यो हेरेर होइन। अनि त्यो नाश गर्न सकिएन भने पनि अब विषादी नै प्रयोग गर्ने हो अन्तिममा चाहिँ। तर के भने काउन्टिङ गर्नुपर्छ कतिको लागेको छ, त्यसले चाहिँ तपाईँको एकदमै डिभास्टिङ छ, बिगार्ने नै अवस्था छ भने चाहिँ विषादी प्रयोग गर्ने, नत्र भने त्यति धेरै विषादी प्रयोग गर्नु उचित हुँदैन।
जस्तै सुशीलजी, अर्को चाहिँ यो धानमा किसानहरूले मेरोमा त यो गवारो भन्ने लाग्यो, रोग लाग्यो, किरा लाग्यो, सखापै पार्यो, सखा पार्यो भन्ने चिन्तित हुनुहुन्छ।
हो, गवारो भने अघि हामीले स्टिम बोरर देखायौँ नि, त्यही हो।
ए, त्यो अघि हेरेको किरा नै हो।
हो, गवारो त्यही हो।
ओहो, त्यसलाई कसरी ठिक गर्न सक्छ? अब त्यसको के भन्छ, हजुरले त धेरै देख्यो भने मात्रै लाउनुहोस् औषधि अथवा विषादी भनेर भन्नुभयो होइन?
हो हो
वर्ष दिन मेहनत गरेको हुन्छन् किसानहरूले, अब यसमा चाहिँ कसरी समाधान गर्ने होला?
हो। अब जब तपाईँले एउटा दुइटा देख्नुभयो त्यसपछि त्यसलाई निकालेर त्यसको मारिदिनु भयो भने त्यो फैलिन पाउँदैन।
ए, त्यो भनेपछि फैलिँदै बिस्तारै सर्दै जाने हो?
हो, जस्तो मैले देखाएँ नि तपाईँलाई, अब त्यो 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 अन्डा एउटा फुल एउटा के अरे उडेर आएर फुल पार्यो, त्यो त्यसको ठुँटले यसो पारेर फुल पार्यो, फुल पारेर गयो, अनि त्यो चल्ला बच्चा भयो नि त होइन, त्यहाँभित्र बसेरै बच्चा बनाएको हो नि त उसले, अनि एक बनाएर गयो त्यहाँ खाएर, अनि त्यसपछि त्यो जुन यो अवस्था छ त्यो चाहिँ एकदम खम्चुवा हुन्छ, फेरि ऊ एडल्ट भएर अर्कोतिर गएर फुल फुलाउँछ।
ओहो।
उनीहरूको त फेरि लाइफ त धेरै हुन्न, 2-4 दिनको हुन्छ, जसले गर्दाखेरि त्यसलाई 2-4 दिनै मजाले चाँडै फैलाउँछ। र अब यसलाई नियन्त्रण कसरी गर्ने भने पहिलो भनेको थोरै छ भने पिकअप नै गर्ने, हातले गरेर मारिदिने। अब अलिअलि छ ठिकै छ भनेपछि जुन हामीले घरायसी बनाउँछौँ नि गहुँतको होइन, त्यो चिजहरू प्रयोग गर्ने, जसले गर्दाखेरि घरायसी विषादी, घरायसी विषादी हामीले जुन बनाउँछौँ, अब गहुँतहरू भयो यिनीहरूको स्प्रे गर्ने।
ए, घरायसी मल।
र त्यसले पनि नहुने भयो, अब सखापै हुने भयो भने चाहिँ बल्ल हामीले सिस्टमेटिक खालका इन्सेक्टिसाइडहरू ल्याएर हाल्ने
सुशीलजी, यस वर्ष मौसम विभागले पनि पानी कम पर्छ है सदाको वर्षहरूभन्दा भनेर अनुमान गरेको छ होइन? यो पानी
गरेको थियो।
कम पर्दै गर्दाखेरि चाहिँ किसानहरूले आफ्नो बाली जोगाइराख्नको लागि होइन, नष्ट नहोस् अथवा सखाप नहोस् भन्नलाई के के कुरामा ध्यान दिनुपर्छ नि?
हामीले त्यो जुन पानी पर्दैन भन्ने प्रक्षेपण जब आयो त्यसपछि हामीले किसानलाई हरेकचोटि हाम्रा विज्ञहरूले र हाम्रो जो जति पनि मिडियाहरू कृषि कार्यक्रमहरू छ त्यसमा चाहिँ धानको जात एउटा सेलेक्सन गर्दाखेरि, छनौट गर्दाखेरि चाहिँ सुक्खा सहन सक्ने जातहरू चाहिँ लगाउनुहोस् है, यसपालि चाहिँ यस्तो यस्तो छ मौसमको ऊ, त्यसले गर्दा सुक्खा सहन सक्ने जातहरू लगाउनुहोस्, हामीसँग यो यो जात छ भनेर हामीले त्यो गऱ्यौँ र किसानहरूले पनि धेरैले प्रयोग पनि गर्नुभयो। छरुवा धान जहाँ चाहिँ पानी एकदम कम लाग्छ, हामीले कहिले त्यसलाई सुक्खा राख्ने र कहिले भिजाउने हो, त्यो पनि प्रविधि हामीसँग छ।
कहिले भिजाउने?
सुक्खा तथा सिँचाइ प्रविधि भन्छौँ हामी नेपालीमा चाहिँ यो प्रविधि। अनि अर्को भनेको के भने अब पानी रोप्ने बेलामा छैन, थोर थोरै पानी छ भने हामीले ड्रम सिडरहरूबाट प्रयोग गरेका छौँ। ड्रम सिडर भन्ने एउटा मेसिन हो जुन चाहिँ एकदम सरल टेक्नोलोजी, त्यसलाई चाहिँ उमार्ने मतलब भिजाउने, भिजाएर त्यसलाई टुसा आउने र टुसा आएपछि त्यो ड्रममा तपाईँको प्वाल हुन्छ, त्यो दुई दुईवटा प्वाल हुन्छ र 6 रो एकैचोटि रोप्छ। अनि त्यो लाइनमा पनि रोपिन्छ।
ए,
लाइनमा रोप्दाखेरिको फाइदा के हुन्छ भने भोलि बुट्टा टेप्नमा गोड्नलाई सजिलो भयो, मल खाद हाल्नलाई सजिलो भयो, सबै काम गर्न लाइनमा भयो भने सजिलो भयो।
सजिलो भयो।
र लाइनमा एउटा डिस्टेन्समा गर्नुभयो भने के पनि हुन्छ भने एकले अर्कालाई डिस्टर्ब पनि गर्दैन। जस्तो उयो यही हेर्नुहोस् त, फराकिलो छ नि, फराकिलो छ भने त्यो फराकिलोले के भने त्यसले पाउने घाम यसले छेक्ने भएन होइन, जसले गर्दाखेरि उसले जब घाम पाउँछ त्यसपछि खाना बनाउने त हो।
धेरै फराकिलो छ यहाँ त। ए अँ।
त्यसले गर्दाखेरि एकले अर्कोलाई डिस्टर्ब नगर्ने हुनाले यो चाहिँ फाइदा हुन्छ। र हामीसँग त्यस्ता प्रविधिहरू थुप्रै छन् जसले चाहिँ धानमा चाहिने जुन पानी छ त्यो कम पानीमा पनि धान गर्न सक्ने र जातहरू पनि कम पानीमा हुने जातहरू हामीसँग अहिले त 6, 7, 8वटा जति छ। गर्दाखेरि हामीसँग त्यस्ता टेक्नोलोजीहरू हामीले बारम्बार किसानलाई भनेर यो चाहिँ कसरी कोप गर्ने भन्ने कुरो चाहिँ हामीले गरिरहेको अवस्था छ। हजुर
जस्तै अब तराई क्षेत्रलाई अन्न भण्डार भनेर पनि हामीले चिन्छौँ होइन?
हजुर
तराईमा त व्यापक खेती पनि भइराख्दाखेरि त्यहाँ पनि अब पानी कम पर्दैछ भनेर हामीले सुनिरहेका छौँ, बुझिरहेका छौँ होइन?
हो,
उहाँ त्यहाँका किसानहरूले पनि यही प्रविधि अपनाउने कि के गर्न सक्नुहुन्छ कुनै छुट्टै?
होइन एकदम तराईमा पनि एकदम यही प्रविधि नै हो। अझ तराईमा मध्य पहाडमा त हामीसँग कति नै जग्गा छ र होइन, थोर थोरै जग्गा हो।
हो हो।
एउटा किसानको एक रोपनी दुई रोपनी भन्दा अब त छैन जग्गा, भनेपछि ठुलो ठाउँ त त्यही हो नि।
हो।
हो, प्रविधि प्रयोग गर्ने भनेको ठुलो ठाउँमा हो, किनभने जस्तो मेसिनहरू छ होइन, अब अहिले ट्रान्सप्लान्टरहरू छ, ड्रम सिडर भयो, अनि त्यसपछि जिरो टिलेज भनौँ अब तपाईँको छरुवा विधिमा गर्ने डाइरेक्ट सिडेडहरू, त्यो सबै भनेको खास हाम्रो टेक्नोलोजी भनेको मध्य पहाडमा भन्दा पनि तराईकै लागि धेरै हो।
तराई क्षेत्रलाई।
हजुर, किनभने ठुलो ठाउँको लागि कमर्सियलाइज फार्मर बनाउनुपर्छ हामीले। अब हाम्रो चाहिँ देशले के भने हिजोको जस्तो त्यो खानाको लागि मात्रै उत्पादन गर्नेलाई किसान भनेर बस्यो भने हामीलाई त आफू खाएर अरूलाई खुवाउने चाहिँ किसान चाहियो क्या, त्यो चाहिँ हामीले उहीँ तराईमै पाउँछौँ नि।
अन्त्यमा मैले जोड्न चाहेको चाहिँ अब यो धान गोडिसकेपछि बाला लाग्ने बेला हुन्छ होइन? त्यो बाला लाग्ने बेला चाहिँ किसानले के कुरामा ध्यान दियो भने अझ फाइदा लिन सक्छन्?
मेन कुरो भनेको बाला लाग्ने बेलामा उहाँहरूले के विचार गर्नु पर्यो भने पहिलो कुरो भने रोग किराहरूको ख्याल गर्नु पर्यो होइन।
ख्याल गर्नु पर्यो।
अनि त्यसपछि बाला लाग्दाखेरि अब कहिलेकाहीँ कस्तो हुन्छ भने फुल फुल्ने बेलामा ठ्याक्कै ठुलो पानी परिदिन्छ, एकदम ठुलो पानी परिदियो भने जस्तो अब तपाईँले अघि हेर्नुभयो नि हामीले फुल फुलेको त्यहाँ 10% मात्रै फुलेको छ, त्यसमा 50% भन्दा माथि फुलेको अवस्थामा ठुलो पानी परिदियो भने त्यसमा चाहिँ के हुन्छ भने त्यो पोलेन चाहिँ वास गरिदिन्छ पानीले, जसले गर्दाखेरि त्यसमा बिया लाग्दैन।
हो हो।
हो, त्यस्तो केसमा के गर्ने भन्दाखेरि जुन अरू ठाउँमा फुल फुलेको छ नि त्यही जात छ भने त्यही जातको ल्याएर चाहिँ त्यो पोलेन ल्याएर 9-10 बजे फुल फुल्छ, त्यो धुलो झार्ने एउटा केही बट्टामा ल्याएर त्यसलाई छर्किदियो भने पनि त्यसले चाहिँ फेरि उ गर्न सक्छ। त्यो कतिको फिजिबल छ होइन, ठुल्ठुलो किसानलाई फिजिबल हुन्छ भने अब विदेशतिर त गरिरहेको हुन्छ त्यो होइन, तर अब हाम्रो नेपालका किसानहरूले कतिको फिजिबल हुन्छ, तर गर्न चाहिँ सकिन्छ, त्यो कुरा भयो। र अब ठुलो पानी पर्छ अवस्था छ भने त्यसलाई चाहिँ अब भनौँ न अब एक हप्ता अगाडि अब पर्सि पानी पर्दैछ भन्यो भने चाहिँ हामीसँग जस्तो अलिअलि टेक्नोलोजी चाहिँ छ, त्यो फुल चाहिँ अलिकति डिले गराउने, फुल फुल्न डिले गराउने, त्यो भनेको अलिकति युरिया हालिदिनु भयो भने हो त्यसमा चाहिँ मर्फोलोजिकल ग्रोथ हुन्छ होइन, रिप्रोडक्टिभ चाहिँ अलिकति पछाडि डिले हुन्छ, त्यो पनि छ टेक्नोलोजी हामीसँग।
ए, अलिकति पछि फुल्ने भयो। ए, त्यसको लागि पनि तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर एकदम बकाइदा।
सुशीलजी, हामीले जस्तै यो सुक्खामा कसरी बालीलाई जोगाउनेदेखि लिएर गोड्दाखेरि कसरी मल लाउने सबै कुराकानी गऱ्यौँ। अब कुनै पनि किसानलाई अहिले यो कार्यक्रम हेरिराख्दाखेरि चाहिँ कुनै जिज्ञासा, आफ्नो समस्या राख्नु पर्यो तपाईँहरू माझमा, नार्कमा कसरी उहाँहरू चाहिँ जोडिन सक्नुहुन्छ तपाईँहरूसँग?
धन्यवाद। यो हाम्रो नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ तपाईँको 62वटा अफिसहरू छन् है नेपालभरि।
नेपालभरि।
अनि त्यसपछि धान बाली अनुसन्धान कार्यक्रम भन्ने चाहिँ हामीले धनुषामा राष्ट्रिय कार्यक्रम हो र मध्य पहाड हेर्न चाहिँ हामी खुमलटारमा बसेका छौँ र हाम्रा हरेक स्टेसनहरूमा एकजना धान सम्बन्धी हुनुहुन्छ। र अब डाइरेक्ट नेपालभरिको किसानले नेपाल कृषि अनुसन्धान परिषदमा कसरी जोइन गर्ने भन्दाखेरि हाम्रो चाहिँ अहिले हामीले टोल फ्री नम्बरमा 1135 तपाईँहरूले टिप्नु होला, फेरि पनि मैले भने 1135 टोल फ्री नम्बर हो। यो चाहिँ शुक्रबार 4 बजे पछि तपाईँहरूले फोन गर्न सक्नुहुन्छ 6 बजेसम्म, 4, जसमा पैसा लाग्दैन।
जसमा पैसा लाग्दैन।
र तपाईँहरूलाई बालीको मात्रै होइन, पशु पन्छीदेखि लिएर खेतीपातीको सबै माटोदेखि लिएर सबैको केही जिज्ञासा छ भने तपाईँहरूले 1135मा गर्नुभयो भने त्यहाँ हाम्रा नेपाल कृषि अनुसन्धान परिषदका वैज्ञानिकहरू बस्नुभएको हुन्छ। अब त्यो वैज्ञानिकले सल्भ गर्न सक्नुभयो भने भर्खरै तपाईँहरूलाई त्यो समस्याको निराकरण गर्नको लागि यो यो गर्नुहोस् भन्नुहुन्छ र उहाँले सक्नु भएन भने पनि तपाईँको फोन नम्बर त्यहाँ हुन्छ र हामीले सेभ गरेर हुन्छौँ र हामी जो त्यसको विज्ञ छ सम्बन्धित विज्ञलाई सोधेर त्यसको चाहिँ निराकरण यो यो गर्ने भनेर हामी आफै ब्याक कल गर्छौँ तपाईँहरूलाई।
सम्बन्धित
तपाईँहरूले फेरि फोन गर्नु पर्दैन, हामी फेरि ब्याक कल गर्छौँ। र कहिलेकाहीँ अब फोन दुई तिनवटा त राखेका छौँ तर अब लागेन अथवा भनौँ न उठेन भने पनि तपाईँको फोन त्यहाँ हुन्छ र तपाईँले गरेको फोनलाई हामी फेरि कल ब्याक गर्ने पनि हाम्रो प्रचलन छ।
के कल ब्याक गर्ने।
र तपाईँहरूले अब भनौँ न कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब म शुक्रबारसम्म कुर्न सक्दिनँ भन्यो भने पनि हाम्रा नजिकका अफिस छन् भने ती अफिसहरूको वेबसाइटमा पनि फोन नम्बरहरू छ। अब व्यक्तिगत मेरो कुरा गर्नुहुन्छ भने मेरो पनि 9841541925 मेरो यो व्यक्तिगत नम्बर हो, तपाईँहरूले गर्नुहुन्छ।
यहीँ सम्पर्क गरेर पनि
यसमा चाहिँ वाट्सएप पनि छ, तपाईँहरूले वाट्सएपमा तपाईँहरूले फोटोसहित मलाई हालिदिनु भयो भने चाहिँ म झन् सजिलो हुन्छ।
झन् सजिलो भयो।
टेक्नोलोजीको प्रयोग गर्ने हो। अब किसान पनि, हाम्रो किसानहरू पनि अब किसान भएर बस्ने होइन, टेक्नोलोजी पनि प्रयोग गर्नुपऱ्यो र मेटेरियलहरू जस्तो यस्तो इन्टरभ्यूदेखि लिएर हाम्रा साथीहरूले बनाएका ऊहरू युट्युबमा पनि तपाईँहरूले पाउनुहुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ।
त्यो पनि हेर्न सक्यो।
र 1135मा चाहिँ तपाईँहरूले फोन गर्न शुक्रबार 4 बजे नबिर्सिनु होला।
अन्त्यमा हवस् त, कार्यक्रममा सहभागी भइदिनु भएकोमा नेपाल कृषि अनुसन्धान परिषद नार्का बाली विज्ञ डाक्टर सुशील राज सुवेदीलाई धेरै धन्यवाद। कार्यक्रमप्रति तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई भन्नुहोस् है।
हाम्रो केसमा चाहिँ नफल्ने हुँदैन, कहिलेकाहीँ वातावरणले गर्दा रोग बढी लाग्ने,
अर्को हप्ताको कार्यक्रममा भेट्ने नै छौँ। तबसम्मका लागि म बालिका मादिनलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
नफल्ने चाहिँ हुँदैन।
बुझौँ न।